र सशस्त्र प्रहरी बल नेपालको क्षमतालाई मजबुत बनाई सीमा सुरक्षा कार्यलाई परिणाममुखी बनाउन आन्तरिक मामला तथा कानुन मन्त्रालय कोशी प्रदेशको सहकार्यमा ज्येष्ठ 25 गतेदेखि आज असार 4 गतेसम्म कोशी प्रदेश अन्तर्गतका इलाम, झापा, मोरङ, सुनसरीका विभिन्न स्थानहरूमा सुरक्षित सीमा सुरक्षित जीवन कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको बेहोरा यहाँहरूले जानकारी पाइसक्नु भएको छ। सुरक्षित सीमा सुरक्षित जीवन अवधारणा अनुरूप स्थानीयवासीहरूमा सीमा सुरक्षा अन्तर्गत 10 गजा सीमा स्तम्भ र यसको महत्व, विपद व्यवस्थापन, लागु औषध नियन्त्रण, हात हतियार ओसार पसार नियन्त्रण, मानव बेचबिखन सम्बन्धी जनचेतनामूलक कार्यक्रम, चोरी निकासी पैठारी, राजस्व चुहावट सम्बन्धी अन्तर्क्रिया, शैक्षिक तथा खेलकुद सामग्री वितरण, ज्येष्ठ नागरिकहरूलाई निशुल्क स्वास्थ्य शिविर र औषधि वितरण जस्ता कार्यक्रमहरू सम्पन्न गरी जुन यो कार्यक्रम आजका मितिसम्म पुगेको छ, यसले पक्कै पनि सीमावासीहरूमा ज्ञान र सचेतना अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने कुरामा म विश्वस्त छु। यो अभियान केवल सीमा सुरक्षा निकायको कार्यक्रम मात्र होइन, यो जनताको, समुदायको र राष्ट्रको साझा कार्यक्रम हो, जसमा हामी सबैको भूमिकाले विशेष अर्थ राख्दछ। हामी बुझ्दछौँ, सीमा कुनै सामान्य रेखा होइन, यो राष्ट्रको स्वाधीनता, पहिचान र अस्तित्वको सीमारेखा हो। यो हाम्रो राष्ट्रिय स्वाधीनता, पहिचान र अस्तित्वको सीमारेखा हो। सीमाको सुरक्षा नभएसम्म न त नागरिक सुरक्षित हुन्छ, न त देशको विकास नै सम्भव हुन्छ। त्यसैले सशस्त्र प्रहरी बल नेपालको प्रमुख उद्देश्य सीमालाई, सुरक्षालाई दिगो, सुदृढ र सहभागितामूलक बनाउनु प्रमुख जिम्मेवारी रहेको छ। हामी सशस्त्र प्रहरी बल नेपाल र समुदायका बीचमा आपसी विश्वास र सहकार्यको जिम्मेवारी बोध गराउन हरदम प्रयासरत रहिरहेका छौँ र रहिरहने पनि छौँ। सीमा सुरक्षालाई प्रभावकारी बनाउन यहाँहरूको सहभागिता अपरिहार्य रहेको छ। स्थानीय समुदाय जो सधैँ सीमावासी इलाकामा बसोबास गर्नुहुन्छ, उहाँहरू नै सीमा सुरक्षाको पहिलो पहरेदार समेत हुनुहुन्छ। सीमावर्ती क्षेत्रमा बसोबास गर्ने यहाँहरू सबै सचेत नागरिकहरू सुरक्षाका सबैभन्दा महत्त्वपूर्ण आधारहरू हुनुहुन्छ। कुनै पनि शङ्कास्पद गतिविधि, आपराधिक क्रियाकलाप, चोरी तस्करी, चोरी बेटी बेचबिखन लगायतका क्रियाकलाप सम्बन्धी सूचना तुरुन्तै समुदायले सुरक्षा निकायलाई दिनुभयो भने त्यसको नियन्त्रण सहज र प्रभावकारी हुन्छ। तसर्थ स्थानीय तह, नागरिक समाज र सुरक्षाकर्मीहरूको अत्यन्तै समन्वय आवश्यक छ। यसैलाई मध्यनजर गर्दै सशस्त्र प्रहरी बल नेपालले सीमाका वडाहरूसम्म, सीमाका वडा अध्यक्षहरूलाई, वडा अध्यक्षज्यूहरूलाई अध्यक्ष मानिकन सीमा सहजीकरण समिति गठन गरिसकेका छौँ हामीले। र सीमामा भएका कुनै पनि गतिविधिहरू सीमा सहजीकरण समितिको सिफारिसमा हामीले सफलतापूर्वक सम्पन्न गरी तिनलाई समस्याहरूलाई समाधान गर्ने गरिरहेका छौँ र भावी दिनहरूमा समेत पनि यसबाट निरन्तरता दिने कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। युवाहरूलाई नकारात्मक क्रियाकलापबाट टाढा राख्न हामीले सीमासँग जोडिएका वडाहरूका विभिन्न स्थानहरूमा सिपमूलक तालिमहरू सञ्चालन गर्छौँ, जस्तै सिलाइ कटाई, केश कर्तन।